गर्नु, अपराध नगर्नु, षड्यन्त्र नगर्नु, अर्काको प्रमोसन नखानु, अर्कालाई दुःख नगर्नु,
भक्ति गर्नु, मनले गर्नु, शरीरले होइन भन्नुभयो नि बुवा, त्यही हिसाब।
यति गरेर भक्ति गर्नु त छोरीलाई पेल्ने हाम्रो संस्कार हो।
मलाई चाहिँ बुवाले होइन, अघि म यता यहाँ बसिरहेको थिएँ यत्तिकै, बुवा चाहिँ आएर मसँग बोल्नुभयो। अनि एक दुईवटा कुराहरू के भन्दै हुनुहुन्थ्यो बुवाले चाहिँ।
लक्ष्मी भनेको मेष राशि हुन्छ। सुचेतला अश्विनीको चौथो पाउ हुन्छ। अब उनीको स्वामी को हुन्छन् त भन्दा सिंहका पति हुन् सूर्य, कर्काका पति चन्द्रमा, मेषका भौम, कन्या मिथुनका बुध। को हुन्छन् त भन्दा स्वामी मङ्गल, मेष राशिका स्वामी मङ्गल। देवगण आद्य नारी, जसले मेष राशिको व्यक्ति र वृश्चिक राशिको व्यक्तिले हनुमान र गणेशको भक्ति गरौँ भने त्योभन्दा ठुलो केही छैन।
है।
आफ्ना स्वामीको भक्ति गर्नुपर्छ। अब हामीले म्यारिज गऱ्यौँ भने मेरा स्वामी, मेरा श्रीमान श्रीमती यी बन्नेका हुन्, जन्मसिद्ध स्वामीप्रति भक्ति गर्नु। आइतबारको साइट लिएर हिँड्नु हुँदैन, मेष राशिलाई छाप्दैन।
पेक भनेको मेरो राशि क्या, मेरो राशिको कुरा गर्दै हुन्छ बुवाले चाहिँ।
मेष राशि हुनेले आइतबारको साइट लिएर हिँड्नु हुँदैन। अनि पूजा गर्दा मङ्गलबारको दिन चाहिँ दियो कलश बाल्नु, पत्रम पुष्पम फलम तोयम फलानि विविधानि सब फलफुल चढाइदिनु। हे मेरा स्वामी, म र मेरा सम्पूर्ण परिवारलाई हजुरले शान्ति दिनु पर्यो भन्नु। बाती बाल्दा दुईटा बाती बाल्नु, पूर्व उत्तर फर्किनु, त्यो कलश राखेर फलफुल चढाइदिनु मङ्गलबार मङ्गलबार। अनि स्त्री जाति रजवती हुँदा 4 दिनको दिन स्नान गरेर 3वटा कुरा मात्रै एउटा खानुपर्छ। ती गाईको गहुँ, ती तुलसी मन्जरी, ती तिल घोटुकोमा लगाउने, नुहाइधुवाइ गरेर शरीरमा छिट्ने अनि ग्रहण गर्ने, अनि छैछिटो गरेकोमा ओम शान्ति ओम शान्ति गर्ने, अनि ब्रह्महत्याको दोष लाग्दैन।
है। अनि बुवाले अघि टक्क मलाई सोध्नुभयो अघि होइन, पूजा आजा के के गर्छौ भनेर सोध्दै हुन्थ्यो, घर पनि सोध्दै हुन्थ्यो।
अनि व्रत लिँदाखेरि बिहानको 8 बजीभन्दा कुनै व्रत लिनु हुँदैन।
अगाडि नै लिइसक्नु
रातिको 1 बजेदेखि 8 बजी भित्रमा व्रत लिएको मात्रै फल हुन्छ।
ए भनेपछि अब व्रत लिँदाखेरि हामीले
अब हामी कुरा बुझ्दैनौँ, दिनभरि व्रत लियो पछि ग्यास्ट्रिकले डल्लो पारेपछि मात्रै ज्ञान हुन्छ। रात एकादशी व्रतम मध्याह्न पितृतर्पणम अर्धरात्रि ऋतुदानम त्रयोदश प्रतिष्ठा। 8 बजेभन्दा पर्यन्त कुनै पनि व्रत लिनु। अब श्रीमतीले चाहिँ लग्नुको आयु त लामो होस् भनेर तिजमा पानी नखाइकन व्रत लिनुपर्ने, ऊ चाहिँ जाँड खान्छ, खुट्टाभरि दिसा र पिसा गरे आउँछ, त्यसको गोडा पानी खाँदा मुक्ति हुन्छ।
त्यही त
छोरीलाई पेल्ने हाम्रो संस्कार हो, धर्म राम्रो, भक्ति गर्नुपर्छ स्त्री जातिले। कसका धर्मले सन्तान राम्रा हुन्छन्? आमाका धर्म। आमाको जसो धर्म नै यदि भने सन्तान हुनुन् भाग्यमान, गोमाका नवराज पुत्र बने पाए ठुलो राज्यमा। कसका धर्मले? आमाका धर्म। त्यसो हुनाले मङ्गलबार मङ्गलबार चाहिँ यति गर्नु है, व्रत 8 बजे भित्रमा व्रत गर्नु। अनि एकादशी, रामनवमी, कृष्णाष्टमी, शिवरात्रि तिजको व्रतमा मासु मांस चाहिँ खानु। अनि सुतके मृतके चैव दाजुभाइमा काहीँ दुखो परेको, बच्चाहरू जन्मेको थाहा पाइयो भने फेरि हुँदैन, असर हुन्छ,
असर हुन्छ, सुतक लाग्छ होइन।
सुतक लाग्छ। यति गरेर भक्ति गर्नु त मङ्गलबार मङ्गलबार भक्ति गर्नु। टिका लाउँदा, हिँड्दा र पूजा गर्दा एकदम शुद्ध भित्र भेष रातो लाउनु, टिका पनि रातो लाउनु। अनि ओम एकदन्ताय विद्महे वक्रतुण्डाय धीमहि तन्नो दन्ती प्रचोदयात्, ओम आञ्जनेय पुत्राय विद्महे वायु पुत्राय धीमहि तन्नो मारुति प्रचोदयात् भन्ने हनुमान र गणेशको मन्त्र हुन्छ।
हनुमान र गणेशको चाहिँ मैले व्रत लिँदाखेरि मङ्गलबारको व्रत लिनु,
व्रत जुनसुकै व्रत पनि बिहानको 8 बजे भित्रमा आधा पूजा गरिसक्नुपर्छ। व्रत त्यति हो, दिनभरि लिनु हुँदैन।
अनि दिनभरि खाने कि नखाने?
खाने सबै चिज खाने, कुनै नबार्ने।
ए
अब हामी कुरा बुझ्दैनौँ, दिनभरि व्रत लिन्छौँ अनि पछि ग्यास्ट्रिकले डल्लो पारेपछि मात्रै ज्ञान हुन्छ। अहिले ज्ञान हुँदैन, के किन हुन्छ? भगवान् अहिले म भेट्न जान्छु भने जस्तो गरिन्छ। मठ मन्दिर आइयो भने अहिले भगवान्लाई भेटाएर आए जस्तो हुन्छ। त्यो त हाम्रो संस्कार त हो, कुरो बुझेन। त्यसो हुनाले
बुवाले एकदमै राम्रो कुरा गर्नुभयो क्या, गर्नु चाहिँ भक्ति गर्नु, मनले गर्नु, शरीरले होइन भन्नुभयो नि बुवा, त्यही हिसाबले होइन।
भक्त गर्नु त्यही हो।
भक्ति चाहिँ आफ्नो मनले गर्नु पर्यो।
8 बजे, 8 बजेभन्दा उता लिएको व्रतको फल हुँदैन।
अनि बुवा म त होइन केही एउटा तिजको चाहिँ व्रत लिन्छु होइन, अरू मैले केही व्रत लिएको छैन,
होइन, व्रत भनेको त त्यही नै पूजा गरिसक्नुपर्छ 8 बजेभित्रमा।
पूजा गरिसक्नु पर्यो।
मङ्गलबारको दिन चाहिँ पूजा गरेर त अलिकति पर्दैन। अनि 4 दिनमा चाहिँ हुँदैन नि फेरि। 5 दिन पितृकार्य, 7 दिन देवकार्य, 5 दिन।
बाँध्ने।
कुरा बुझ्यो?
अँ
अनि तिल घरमा राख्नु, अनि नुहाइधुवाइ गरेर पानी गोट्नु। अनि अघि पछि पूजा गर्दा त्यो नुहाउनु पर्दैन। यी यहाँ यो गोलीगाँठादेखि यता र यो गोलीगाँठादेखि यता सफा गरेर अनि पूजा गरौँ भने त्यसको दोष हुँदैन।
अँ हजुर
मुख धुनु पर्यो। हर गङ्गा गङ्गे च यमुने चैव गोदावरी सरस्वती नर्मदे सिन्धु कावेरी जलेस्मिन् सन्निधिं कुरु भन्ने मन्त्र जपेर मुख धुनु।
अँ अँ
अनि हनुमान र गणेशका ती जुन दुईटा मन्त्र छन् ती मन्त्र जप्नु अनि भक्ति गर्नु। मङ्गलबार मङ्गलबार चाहिँ पूजा गर्नु। त्यति गरेपछि शान्ति
है। अनि बुवा है, ए अब बाउहरू त भेटियो, यत्तिकै पनि बोलियो होइन, म त बसिरहेको थिएँ, बुवा आएर बोल्नुभयो होइन।
भेट्यो।
बुवाको शुभ नाम चाहिँ के हो भनिदिनु न।
मेरो नरेन्द्र प्रसाद नेउपाने।
नेउपाने। कहाँ बस्नुहुन्छ अहिले
अहिले त म त यो चारैतिर घुमाइ घुमाइ गर्छु के यसै
है? खोज्न आउँदैन, हामी यहाँ काठमाडौँमै बस्नुहुन्छ, बसोबास यतै
होइन, कहिले यता कहिले पशुपतितिर जाइन्छ, कता कता जाइन्छ, घुमिरहन्छ, काम केही छैन।
है। बुवाको चाहिँ पाँचथर इलाम अरे घर चाहिँ होइन।
होइन, पाँच थर फिल्म हो, फिल्म जिल्ला।
बुवाले मलाई एउटा कुरा कौतूहल लागेको के भने नि बुवा होइन, हजुरले जुन मलाई जति पनि ज्ञान दिनुभयो, के हजुर पण्डित हो?
हामी जन्मनु जायते शूद्र संस्कार दिते उच्यते वेदव्यासी भवे दिव्य वेद जानन्ति ब्राह्मण।
हजुर
जो विद्वान छ त्यो मात्रै ब्राह्मण हुन्छ।
है।
तिमी विद्वान भए तिमी नै ब्राह्मण हो। ब्राह्मण भन्ने जातै छैन। वेदमा के भनेको छ? अरे आम ब्राह्मण चाहिँ मुखमा चाहिँ बाबु राजा न्याय पद्भ्यागम शूद्र जायत भन्छ। मुख ब्राह्मण, हात छेत्री, पेट वैश्य, पाउ शूद्र भन्छ। जसले भक्ति गर्यो त्यसलाई शान्ति हुन्छ, आफैले भक्ति।
होइन, मैले भन्नु खोजेको होइन, बुवाले भन्नु खोजेको मैले कुरा एकदमै धेरै बुझेँ। जो ज्ञानी छ उही चाहिँ ब्राह्मण हो होइन। तर मैले भनेको के हजुरले यस्तो अब सबै मेरो नाम पनि सोध्नुभयो होइन, मेष राशि पनि थाहा भन्नुभयो नि त कुराहरू, अनि कसरी थाहा भयो त?
अब मेष राशि होइन लक्ष्मी भन्यो। अब फलाना राशिको राम्रो भन्नु, 6 अरबमा एउटै राशि हुने जन्मिन्छ, एउटै राशि हुने मर्छ, त्यो हावा हो।
त्यही त। अँ
त्यसलाई मिल्छ भने तिथिबारम त नक्षत्रम नामक सेरोसम्म तिथिबार नक्षत्रहरू सबै मिलेको छ भने
अँ मेरो त चिनै छैन हौ बुवा, चिना नै छैन, चिना हराएको मान्छे म
जन्म समयहरू हुँदा होइन, जन्म समयहरू हुँदा नेटबाट सबै निस्किहाल्छ नि।
है।
ए अहिले त के, तर नेपालमा चाहिँ कि त्यसरी फलाना राशिको राम्रो हो, ढिस्का राशिको त्यस्तामा नकुद्नु है, बिग्रिन्छ नि काइदा।
कुदा छैन।
तिथिबारम त नक्षत्रम नामक सेर सम्बन्धित तिथिबार नक्षत्र नामको अक्षरहरू भएर हेरेकालाई चाहिँ 75% ग्यारेन्टी हामी ठोकेर दिन्छौँ।
अँ
अब त्यो चाहिँ हामीले नै नेटबाट हेऱ्यौँ भने अब यो नानीले दिएकै नामबाट चाहिँ विश्वास हुँदैन
है। अनि मेरो त जन्मेकै नाम यही हो त।
होइन। जन्मेको नाम त गरे ओजनले राखेको हुन्छ पात्राबाट, अहिले त नेटबाट।
अँ ए
यो बच्चा अब यहाँ भयो गएर ठ्याक्क हामीले त्यसमा के हो उसले सबै बताइदिन्छ।
अँ है, गाह्रो छ गाह्रो। ल धेरै धेरै धन्यवाद बुवा, बुवाले एकदम राम्रो ज्ञानको कुरा दिनुभयो,
त्यसो हुनाले भक्ति गर्नु है, सबैभन्दा आफैले भक्ति गर्नु, अपराध नगर्नु, षड्यन्त्र नगर्नु, अर्काको प्रमोसन नखाउनु, अर्कालाई दुःख नदेऊ, भगवान्मा आफै आस्था गर्नु। हुने कुरा केही गर्दा टर्दैन।
धेरै धेरै धन्यवाद बुवा। यो मेरो मन्दु डेली भ्लग्स युट्युब च्यानल हो होइन, घरमा गएर यसो हेर्नु ल, भरे आउँछ यो भिडियो।
हजुर,
है साथीहरू, एकदम धेरै यहाँ थकित लागेर यसरी मन्दिरमा आएर यसरी बस्या।
ए आशीर्वाद।
मलाई चाहिँ मन्दिरमा आएर बस्न एकदमै धेरै मन लाग्छ नि त, त्यही भएको भएर।
म
अनि साथीहरू, मन्दिरमा आएर बस्नु चाहिँ मलाई एकदमै धेरै मन लाग्छ, मैले भनी पनि हालेँ होइन। अनि मन्दिरमा आएर बस्ने क्रममा चाहिँ होइन, एकजना बुवा चाहिँ यहाँ आएर बसिरहनु भएको थियो। अनि म यत्तिकै मन्दिरमा भ्लग्सहरू भिडियोहरू खिचिरहेको थिएँ। अनि बुवाले पनि मेरो बारेमा केही कुरा सोध्नुभयो, बुझ्नुभयो। अनि त्यसपछि ल मेरो भिडियो गर, म पनि बोल्छु, तिमीलाई पनि फलिफाप हुन्छ, तिमीलाई पनि राम्रो हुन्छ, सुन्नेलाई पनि राम्रो हुन्छ भन्न थाल्नु भएर मैले बुवाको चाहिँ छोटो मिठो भिडियो लिएर आएँ। कस्तो लाग्यो हेरेर साथ सपोर्ट प्रतिक्रिया पनि दिनु होला साथीहरू। फेरि मैले चाहिँ भिडियोलाई चाहिँ इन्डिङ गर्न पनि बिर्सेछु होइन, अनि त्यही भएको भएर ओके साथीहरू, मेरो भिडियोलाई हेरेर लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला। अर्को भिडियोसम्मको लागि stay tune guys, bye bye, take care
हुँदा नेटबाट सबै निस्किहाल्छ नि।
है।
ए अहिले त के,